Subscribe.
जब हामीले हात धुन्छौँ धेरै प्रकारका रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ। त्यस कारणले यो हातले गर्दाखेरि तपाईँ र मेरो यो हात छ, हातले यो मुखभित्र यसरी बेला बेलामा मुखतिर गइराखेको हुन्छ, जानेर नजानेर तपाईँको हात चाहिँ तपाईँको मुखतिर गइराखेको हुन्छ। अनि अर्को कुरा, तपाईँको यो हात चाहिँ आँखातिर गइराखेको हुन्छ, बेला बेलामा हामीले यसरी आँखा पुछिराखेका हुन्छौँ। अनि बेला बेलामा तपाईँले मैले यो आँखा चाहिँ हात चाहिँ नाकमा लगेर पुर्याइराखेका, नाक कोट्याइराखेका हुन्छौँ, बेला बेलामा यस्तो गरिराखेका हुन्छौँ, जानेर नजानेर। हामीले त्यो तपाईँले गर्छु भनेर होइन, तर त्यो आफसे आफ चाहिँ त्यो गइराखेको हुन्छ। त्यस कारणले गर्दा हामीले यो सरसफाइमा विशेष ध्यान दियौँ भनेपछि हामी धेरै कुराहरूबाट जोगिन सक्छौँ, बच्न सक्छौँ। र यी दिनहरूमा, यी समयहरूमा चाहिँ अहिले नेपाल सरकारले यो एसईको परीक्षा पनि रोकेको छ र विभिन्न ठाउँहरूमा अहिले बोर्डरहरू पनि सबै कुराहरू रोकिराखेको छ। बाहिरबाट आवत जावत गर्ने कुराहरू पनि सबै बन्द भइराखेको छ। मलाई यस्तो लागिराखेको छ यी दिनहरूमा चल्दा चल्दै गाडी झ्याप्प बन्द भएको जस्तो लाग्छ, एकदम उभिएको जस्तो लागिराखेको छ। मानिसहरूको दिनचर्या पहिलेको भन्दा धेरै एकदम यस्तो कुराहरूमा चाहिँ भइराखेको छ, रोकिराखेको छ। त्यस कारणले गर्दा तपाईँ र म धेरै होसियारी हुनुपर्छ। र आज मैले हिजो नै तपाईँलाई जानकारी गराउने, आजैदेखि नै मैले चाहिँ यो दुई सिफ्टमा अर्थात् दुईवटा सेसनमा चाहिँ सङ्गति गर्ने हो कि भनेर सोचिराखेको थिएँ। फेरि कसलाई फोन गर्ने, कसलाई के गर्ने, कसलाई के गर्ने भन्नुभन्दा बरु यो शनिबार चाहिँ जेसुकै होस्, यो शनिबार जेसुकै होस्, अर्को शनिबारदेखि चाहिँ हामी दुईवटा सिफ्टमा चाहिँ हामी सङ्गति गर्नेछौँ भनेर चाहिँ मैले विचार गरेँ, परमेश्वरसँग प्रार्थना गरेँ र परमेश्वरले चाहिँ यही कुरा अब अर्को हप्तादेखि चाहिँ हामी दुईवटा सिफ्टमा गएर प्रार्थना गर्नेछौँ, सङ्गति गर्नेछौँ। आमेन।
आमेन।
र हामी सबैजना हामी नेपालमा छौँ र नेपाल सरकारले हामीलाई दिएको निर्देशन अनुसार चाहिँ जति नेपाल सरकारले पनि आफ्नो देश नेपालका मानिसहरूलाई सुरक्षित राख्नको लागि विभिन्न खालका निर्देशनहरू, सजगताहरू मानिसहरूलाई अपनाउनको लागि भनिराखेको छ, त्यो कुराहरू हामीले गर्नु एकदम आवश्यक छ। तर परमेश्वरको वचनको विरुद्धमा गर्ने कुराहरू कसैले गर्छ भने त्यो चाहिँ हामी गर्न सक्दैनौँ। तर जो के भन्छ परमेश्वरको महिमा हुने खालको कुराहरू हाम्रो जीवनमा चाहिँ सजगताहरू अपनाउनको लागि भन्छ भने हामी चाहिँ त्यो कुराहरू गर्न एकदम हामी गर्नुपर्छ र गर्दै पनि जानुपर्छ। हामी देश नेपालको, नेपाल सरकारको अधीनमा छौँ र परमेश्वरले हामीलाई यो ठाउँमा राख्नुभएको छ। यस कारणले गर्दा हामी नेपाल सरकारलाई चाहिँ आफैले हामी यी कुराहरू पालन गरेर हामी नेपाल सरकारलाई सहायता गर्नुपर्छ। आमेन। हुन्छ, आज मेरो विषय त तपाईँलाई थाहै छ, मण्डलीको बारेमा चाहिँ हामीले कुराकानी गरिराखेका छौँ, विश्वासीहरूको बारेमा। अस्तिको हप्तामा चाहिँ हामीले मण्डली ख्रीष्ट येशूको देह हो अनि मण्डलीप्रति चाहिँ हामी सबैजना जिम्मेवारी छौँ भन्ने कुरा चाहिँ हामीले सुनेका थियौँ, सिकेका थियौँ। र यही कुरालाई म फेरि पनि अझै बढाउन चाहन्छु। र आज विशेष दिन, आज चाहिँ टेरी मिटिङ अर्थात् पर्खाइको प्रार्थना, पवित्र आत्माको भरपुरीको लागि प्रार्थना गर्ने भनेर पनि भनिराखेका छौँ। र आज विशेष गरी कृपया त्यो भाइ बहिनीलाई बाहिर गएर यहाँ डिस्टर्ब हुन्छ भनेर भित्र बसेर सङ्गति गर्न भन्नु त यहाँ। आज विशेष पवित्र आत्माको पर्खाइको लागि प्रार्थना गर्नेछौँ भनेर पहिलेदेखि नै हामीले सूचना गरिराखेका छौँ र तपाईँहरू सबैजना त्यही अनुसारले तयारी भएर पनि आउनु भएको छ। परमेश्वरको वचनले भन्दछ, पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। हालेलुया। पवित्रता बिना कसैले पनि परमेश्वरलाई देख्न सक्दैन। आज पढेका ती बाइबल खण्डहरूलाई म जोड दिँदै आज पढेको विशेष गरी त्यो एउटा शमूएलको पुस्तक 1 शमूएल 16 अध्यायको 7 पदलाई हामी एकपटक पढ्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। आजको वचनतिर निकाल्नु भयो, पढ्नुहोस् त।
1 शमूएल 16 अध्यायको
1 शमूएल 16 अध्यायको 7 पद।
7 पद मात्रै
हजुर,
हुन्छ, म पाठ गर्नेछु। 1 शमूएल 16 अध्यायको 7।
तब परमप्रभुले शमूएललाई भन्नुभयो, त्यो सुन्दर र अग्लो भए तापनि त्यसको ख्याल नगर, मैले त्यसलाई इन्कार गरेको छु। परमप्रभुले मानिसले चाहिँ हेर्नुहुन्न, मानिसले रूप हेरेर विचार गर्छ, तर परमप्रभुले हृदयभित्र हेरेर विचार गर्नुहुन्छ। आमेन।
आमेन। परमेश्वरले कहाँ हेर्नुहुन्छ? हृदयभित्र, मनभित्र हेर्नुहुन्छ। मान्छेले चाहिँ बाहिरको रूप रङ्गहरू हेर्छ, बाहिरको कुराहरू हेर्छ, बाहिरको कुराहरू हेरेर चाहिँ उसले विचार गर्छ। मान्छेले बाहिरको कुराहरू हेरेर विचार गर्छ भने परमेश्वरले कहाँ हेर्नुहुन्छ? हृदय हेर्नुहुन्छ। अनि परमेश्वरको वचनले तपाईँ र मलाई यही कुरा भन्दछ कि मण्डली अर्थात् ख्रीष्ट येशूको देह, मण्डली चाहिँ ख्रीष्ट येशूको देह हो र यो देहभित्र चाहिँ प्रभु येशू ख्रीष्टको त्यो शरीरमा एकतामा आउने व्यक्ति, देहमा आउने व्यक्तिको भित्र हृदयको कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ, भित्र मनको कुरा चाहिँ परमेश्वरले हेर्नुहुन्छ। त्यसै कारणले पावलले भनेका छन् कि तिमीहरूको बाहिरको सिँगार पटार भन्दा पनि भित्र हृदयको सिँगार पटार चाहिँ राम्रो होस् भनेर परमेश्वर चाहनुहुन्छ, परमेश्वर इच्छा गर्नुहुन्छ। भित्र हृदयको कुरा उहाँ चाहिँ हेर्न चाहनुहुन्छ, भित्र हृदयको कुरा, हृदयको विचारहरू चाहिँ उहाँले बुझ्नुहुन्छ। परमेश्वरले दाउदलाई नै किन चुन्नुभयो त? परमेश्वरले दाउदलाई नै किन चुन्नुभयो त? दाउदका कति भाइ दाजुहरू छन् अरू? यहाँ चाहिँ हामीले पढेको खण्ड अनुसार चाहिँ दाउदको 6 जना दाजुहरू चाहिँ अगाडि छन्, तर परमेश्वरले दाउद सबैभन्दा कान्छोलाई राजाको रूपमा अभिषेक गरिएको छ। राजाको रूपमा परमेश्वरले चाहिँ दाउदलाई स्वीकार गर्नुभयो। दाउदलाई परमेश्वरले के भन्नुभएको छ? मेरो हृदयको मान्छे, मेरो हृदयको मान्छे भनेर दाउदलाई चाहिँ सम्बोधन गरिएको छ। त्यस कारणले परमेश्वरले चाहिँ मान्छेको भित्र हृदयको कुरा हेरिराख्नु भएको हुन्छ, आत्माको कुराहरू हेरिराख्नु भएको हुन्छ। हामी धेरै पटक झुक्किन्छौँ, हामी झुक्किन्छौँ। मान्छेहरू झुक्किएको कारणले गर्दा धेरै समस्याहरू भइराखेको छ अहिले संसारमा। मान्छेले बाहिर देखाउनको लागि एक प्रकारको जीवन जिरहेको हुन्छ अनि भित्र अर्कै प्रकारको जीवन चाहिँ जिराखेको हुन्छ। त्यस कारणले गर्दा हामी ख्रीष्ट येशूमा विश्वास गर्ने मान्छेहरूको बाहिरको कुरा र भित्रको कुरा चाहिँ सेम सेम एउटै हुनु पर्छ। आजको यस मण्डली अर्थात् मण्डली ख्रीष्ट येशूको देह हो। यो देहको बारेमा मैले तपाईँलाई बताइसकेको छु। अनि मण्डलीले चाहिँ मण्डलीको अर्थात् जिम्मेवारीको बारेमा पनि मैले तपाईँलाई अस्ति बताएँ। र आज मण्डलीले गर्नुपर्ने कामहरू है, परिश्रमहरूको बारेमा म तपाईँलाई बताउन गइराखेको छु। मण्डलीले जहिले पनि अनन्तको कुराहरू हेरेर काम गर्नुपर्ने हुन्छ। के को लागि? अनन्तको। अनन्तको भनेको चाहिँ कहिले पनि नाश नहुने, कहिले पनि नसकिने, अर्थात् स्वर्गीय कुराको लागि परिश्रम गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। मण्डलीले जहिले पनि अनन्तको कुरा अर्थात् स्वर्गको लागि चाहिँ काम गर्नुपर्ने हुन्छ र परमेश्वरसँग एक भएर चाहिँ हामीले यी कामहरू, यी कुराहरू चाहिँ हामीले गर्नुपर्ने हुन्छ। हामीले एउटा बाइबल खण्ड पढौँ यहाँनिर। अर्को कुरा पनि मत्ती 6 अध्यायको 19 देखि 21 पदसम्म। मत्ती 6 अध्यायको 19 देखि 21 पदसम्म पढ्नुहोस् त कसैले।
अध्यायको 19 देखि।
आफ्नो आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्, तर किराले वा खियाले नष्ट पार्दैन। आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन पनि हुन्छ।
आमेन। त्यसै गरी 24 पदलाई पनि हामी पढौँ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ।
अनि त्यसै गरी याकुबको किताबबाट पनि पढौँ, याकुब 5 अध्यायको 1 देखि 6 पदसम्म,
याकुब 5:7
5 को 1 देखि 6 पदसम्म।
पढ्दै।
हजुर पढ्नु।
धनी मानिस हो, सुन, तिमीहरूमाथि आइपर्ने कष्टहरूका निम्ति रोऊ र विलाप गर। तिमीहरूको धन सडेको छ र तिमीहरूका पोसाकहरू किराले खाएका छन्। तिमीहरूका सुन चाँदीमा कस लागेको छ र त्यही कस तिमीहरूका विरुद्धमा साक्षी हुनेछ र आगोले जस्तै तिमीहरूको शरीर खानेछ। तिमीहरूले आखिरी दिनहरूका निम्ति धन साँचेका छौ, जुन खेतालाहरूले तिमीहरूका खेतका बाली काटेका छन्। तिमीहरूले धोकाबाजी गरेर नदिएको तिनीहरूले ज्याला नै कराउँछ र ती बाली काट्नेहरूको पुकार सेनाहरूका परमप्रभुका कानसम्म पुगेको छ। तिमीहरू यस पृथ्वीका सुख विलाप र मोजमज्जा मस्त भएर बसेका छौ। बलिका दिनको निम्ति तिमीहरूले आफैलाई पुष्ट्याइराखेका छौ। तिमीहरूको विरोध नगर्ने धर्मात्मालाई दोष ठहर्याएर तिमीहरूले मारेका छौ।
आमेन। वचन पढाइमा परमेश्वरले आशीर्वाद दिनुभएको होस्। यहाँनिर यो दुईवटा कुरा, दुईवटा खण्डमा उस्तै उस्तै कुराहरू बताइराखेको छ। यहाँ भन्छ कि तिमीले संसारमा धन सम्पत्ति नथुपार भनेर भनिराखेको छ। धन सम्पत्तिहरू नथुपार। मत्तीको पुस्तकले तपाईँ मलाई यही कुरा बताइराखेको छ। जहाँ किरा र खियाले नाश गर्छ, संसारको धन सम्पत्ति चाहिँ किरा र खियाले नष्ट गर्छ, तर स्वर्गमा परमेश्वरको राज्यको निम्ति थुपारिएको धन सम्पत्ति चाहिँ स्वर्गको अर्थात् स्वर्गमा चाहिँ धन सम्पत्ति थुपाएर जहाँ किरा र खियाले नष्ट गर्दैन, नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आमेन। अनि यो दुईवटा खण्डबाट हामीले यही कुरा देख्छौँ कि हामीले कहाँको निम्ति धेरै परिश्रम गर्नु पर्दो रहेछ त। हामीले एउटै मात्रै कुरा बुझ्छौँ कि हामीले स्वर्गको निम्ति, है, स्वर्गको निम्ति हामीले धेरै परिश्रम गर्नुपर्ने हुन्छ। आज संसारमा हेर्ने भने सबैजना मानिसहरूलाई चाहिँ के भन्छ, टेन्सन छ के, भएर पनि टेन्सन छ, नभएर पनि टेन्सन छ धेरैजना मानिसहरू। र त्यो मध्येमा हामीहरू पनि पर्छौँ र हामी पनि टेन्सनमा हुन्छौँ। हाम्रो जस बेला पनि हाम्रो यो के भन्छ एउटा दिमाग खराब भनेर भन्छ के, दिमाग खराब भइराखेको हुन्छ। हरेक समयमा चाहिँ कुनै न कुनै कुराले चाहिँ हामीलाई टेन्सन दिइराखेको हुन्छ। अनि यो भएर पनि हामीलाई समस्या छ, नभएर पनि समस्या छ। धेरैजना मानिसहरूको सोच विचार चाहिँ कस्तो हुन्छ भने, मैले सोच विचार गर्छु, मसँग चाहिँ अलि धेरै पैसा, धन पैसा भए म चाहिँ अलिकति सन्तुष्टिसहितको जीवन जिउँथेँ कि भनेर भन्छु। तर मैले अरूलाई हेर्छु, मभन्दा अलिकति स्तरमा अलिकति माथि भएका व्यक्तिहरूलाई देख्छु, तिनीहरूले पनि त्यस्तै सोचिरहेछन्। तिनीहरूभन्दा अझ माथिको व्यक्तिलाई हेर्छु, तिनीहरूले पनि त्यस्तै सोचिरहेछन्। मैले सुनेको हाम्रो यहाँ वरपर चाहिँ थुप्रै यस्ता धनाढ्य व्यक्तिहरू छन्, थुप्रै धन पैसाले टन्न भएका व्यक्तिहरू छन्, उनीहरूसँग पनि त्यस्तै समस्या छ। उनीहरूको पनि त्यो दिमाग चाहिँ दिमाग खराब भइरहेको छ जस बेला पनि उनीहरू पनि टेन्सनमै हुन्छन्। किन त भनेपछि जबसम्म चाहिँ मानिसहरूले यो संसारको कुराहरूमा मन लगाइराखेको हुन्छ, संसारको कुराहरूमा आफ्नो जीवन लगाइराखेको हुन्छ, तबसम्म चाहिँ ऊ चाहिँ कहिले पनि के भन्छ टेन्सन मुक्त हुन सक्दैन। त्यसै कारणले गर्दा पावलले चाहिँ के भनेका छन् भने सन्तुष्टि सहितको भक्ति नै के हो? ठुलो लाभ हो। जो मान्छे आफूसँग भएको कुरामा सन्तुष्ट रहन्छ अनि त्यो व्यक्ति चाहिँ खुसी मान्छे हो। यो संसारको सबैभन्दा खुसी र धनी मान्छे भनेको त्यो हो जो आफूसँग भएको कुरामा सन्तुष्ट रहन्छ, आफूसँग भएका चिजहरूमा चाहिँ रमाउन जानेको छ, आफू आफैमा चाहिँ खुसी छ, हाँसेको छ, आनन्दित छ भने त्यही व्यक्ति नै एउटा धनी मानिस हो। त्यस्तै मान्छेलाई चाहिँ, त्यस्तो व्यक्तिलाई, त्यस्तो मानिसलाई मात्रै हामीले चाहिँ धनी मानिस भनेर भन्न सक्छौँ। होइन भने यो संसारमा तपाईँ र मैले हेऱ्यौँ भने, मैले अघि पनि भने, भएर पनि समस्या छ, नभएर पनि समस्या छ। मेरै कुरा, म आफ्नै कुराहरू मैले त बताउनु पर्ने हुन्छ। पहिलो कुरा विवाह हुन्छ। अनि विवाह भइसकेपछि पहिले चाहिँ सानो बच्चा हुन्छ। अनि बच्चामा एउटै मात्रै टेन्सन हुन्छ कि बुवा आमाले चाहिँ भनेको कुरा मानिदेऊन्, सुनिदेऊन्, जे माग्छु त्यही मैले पाउनुपर्छ, जे भन्छु मलाई चाहिँ मेरो बुवा आमाले त्यही दिनुपर्छ भन्ने एउटै मात्रै टेन्सन हुन्छ। जहाँ जान मन लाग्यो त्यहीँ जान मिलोस्, मैले भनेको कुरा चाहिँ मेरो बुवा आमाले भनेकै मान्नुपर्छ, भनेको मानेन भनेपछि अब रिसाउने हो कि घरबाट निस्किने हो कि बाहिर अब के गर्ने हो, त्यस्तो हुन्छ। अनि अलि ठुलो भइसकेपछि अर्को टेन्सन हुन्छ अब विवाहको लागि। अब विवाहको लागि चाहिँ टेन्सन हुन्छ, त्यो अब विवाह गर्न पाए हुन्थ्यो। अनि विवाह भइसकेपछि अब छोराछोरी जन्माउन पाए हुन्थ्यो, त्यो टेन्सन हुन्छ। अनि जब छोराछोरी जन्मिन्छ, विवाह गरिसकेपछि पहिले एउटा मात्रै टेन्सन हुन्थ्यो कि अब आफूले चाहिँ कहाँ जाने, के गर्ने, कस्तो खाने। विवाह गरिसकेपछि अब श्रीमतीको लागि सोच्नु पर्यो, अब श्रीमतीलाई खुसी राख्नुपर्ने हुन्छ, अब छोरी मान्छेलाई चाहिँ श्रीमानलाई खुसी राख्नुपर्ने हुन्छ। अब त्यो एउटा टेन्सन हुन्छ। अब विवाह गरिसके त्यति मात्रै भएन, दुईवटा सोच विचार हुन्छ, कतिपय कुरा मिलिराखेको हुँदैन। अनि त्यसपछि अर्को कुरा हुन्छ, अब छोराछोरी जन्माउनुपर्छ, छोराछोरी पाउनुपर्छ। अब पाएन भनेपछि अब त्यो उतातिर अर्कै समस्या छ, मान्छेले के के भन्छ भन्ने डर। अब जन्माइसकेपछि पनि अर्को समस्या छ, अब सानो छँदासम्म मार्छ कि भन्ने, अरे मर्छ कि भन्ने, सानो बच्चा छँदासम्म मर्छ कि भन्ने, मर्छ कि भन्ने। अब सानो बच्चा छँदाखेरि अब कहाँ कहाँ पुर्याउनु पर्ने, कहाँ कहाँ के औषधि उपचार गर्नुपर्ने, त्यो टेन्सन हुन्छ। अनि त्यसपछि जब ठुलो हुन्छ, ठुलो भइसकेपछि उसले मागेका कुराहरू पुर्याउनु पर्ने हुन्छ। आफूसँग होस् या नहोस्, आफूले चाहिँ त्यो भोकै सुतोस् या खाएर सुतोस् या खाली खुट्टा हिँडेर हुन्छ कि कसरी हुन्छ, आफ्नो छोराछोरीको आवश्यकताहरू खाँचोहरू पुरा गर्नुपर्ने हुन्छ। अब त्यति मात्रै भएन, क्रिस्चियनहरूको, अब नन क्रिस्चियन भएपछि त केही समस्या भएन, जतासुकै जा भनेर चाहिँ छोडिदिन्छ अब नन क्रिस्चियन, त्यस्तो केही मतलब हुँदैन। तर क्रिस्चियन भइसकेपछि अब विवाह, अब ठुलो जवान भइसकेपछि अब के काम बिगार्ने हो कि, अब छोरीले कुनै नराम्रो कुरा पो गर्ने हो कि, छोराले कुनै नराम्रो काम पो गर्ने हो कि, त्यस्तो कुराको टेन्सन, अब त्यो समस्याहरू भइराखेको हुन्छ। अनि त्यसपछि जब छोराछोरीले भनेको जस्तो काम गर्दैन भनेपछि त्यो एक प्रकारको समस्या, एक प्रकारको टेन्सन भइराखेको हुन्छ। अनि त्यसपछि अब उनीहरूको अलि ठुलो भइसकेपछि उनीहरूको विवाहबारी गरिदिनु पर्ने, अब कसरी, कोसँग, कहाँ, कस्तो प्रकारको विवाह, हरेक प्रकारका कुराहरू टेन्सन हुन्छ। त्यही भएर मानिसहरूलाई चाहिँ जन्मेदेखि मृत्युसम्म चाहिँ समस्यै समस्या, समस्यै समस्या छ। त्यस कारणले गर्दा यो कुराहरूमा पनि हामीलाई सहायता गर्नको लागि परमेश्वरको वचनले हामीलाई धेरै सहायता गर्छ। परमेश्वरको वचन अनुसारको चाहिँ हामीले जीवन जियौँ भने, सानो बच्चादेखि नै हामीले चाहिँ परमेश्वरको वचन अनुसारको जीवन जियौँ सिक्यौँ भनेपछि हामीलाई धेरै, धेरै सजिलो हुन्छ। किनभने परमेश्वरको वचनले हामीलाई कहिले पनि नराम्रो कुरा, नराम्रो मार्गतिर जानबाट चाहिँ रोकिराखेको हुन्छ। अनि त्यसपछि संसारको धन सम्पत्तिको कुराहरू पनि आउँछ यहाँनिर। अनि संसारको धन सम्पत्तिहरू आउँदाखेरि अब हामी धेरैजना मानिसहरू चाहिँ, पावलले भनेका छन् कि धेरैजना मानिसहरू चाहिँ संसारको चिन्ता फिक्रीको कारणले गर्दा उनीहरू चाहिँ विश्वास छोडेर गएका छन्, विश्वासबाट हटेर गएका छन् भनेर भन्छन्। त्यस कारणले संसारको यो रुपियाँ पैसा, धन पैसाको कारणले गर्दा पनि धेरैजना मानिसहरूको जीवन एकदम समस्यामा परेको छ। धेरैजना मानिसहरूको जीवन चाहिँ गाह्रो अप्ठ्यारो परिस्थितिमा परेको छ।
धेरैजनाले त रुपियाँ पैसालाई चलाउन नजानेको कारणले गर्दा उनीहरूको जीवन कष्टकर भएको छ। पैसालाई पैसा नभन्ने है, अलिकति केही पैसाहरू पायो भने त्यो पैसालाई चाहिँ अब के गर्ने, कसो गर्ने, अब कहाँ खर्च गर्ने हो, त्यो कुरा चाहिँ मान्छेले यसरी गरिराखेको हुन्छ। पैसालाई चाहिँ हामीले चाहिँ चिन्न नसकेको कारणले गर्दा वास्तवमा भन्ने हो भने संसारको रुपियाँ पैसा तपाईँ र मेरो हुँदै होइन। तपाईँले मान्नुहुन्छ, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, मैले मेरो जेबमा 1000 रुपियाँ देखेँ भने त अहिले मेरो एकछिन त मेरो साथमा छस्, अब एकैछिनपछि कसको हातमा जाने थाहा छैन, त्यो मेरो हो त? त्यो हुँदैन। पैसा, संसारको रुपियाँ पैसा, धन पैसा भनेको तपाईँ र मेरो त्यो हुँदै होइन। यो त हामीलाई संसारमा हाम्रो जीवनलाई सहज पार्नको लागि, हाम्रो यो जीवनलाई सजिलो बनाउनको लागि चाहिँ हामीले यो रुपियाँ पैसाहरू चाहिँ यो संसारमा एउटा नियम रहेको छ, त्यो नियमअनुसार चाहिँ त्यो हाम्रो जीवनलाई सजिलो पार्नको लागि बनाइएको छ। तपाईँले हिजो अस्ति हामी विशेष गरी यी दिनहरूमा चाहिँ हामी नियमित रूपमा बाइबल पाठ गरिराखेका छौँ। अनि त्यो नियमित रूपमा बाइबल पाठ गर्ने क्रममा इस्राएलको एउटा घटना म तपाईँलाई बताउन चाहन्छु। इस्राएली जातिहरू जब मिश्र देशमा थिए, मिश्र देशका राजा अर्थात् राजाको साथमा प्रधानमन्त्री होइन, राजापछि के हुन्छ? प्रधानमन्त्री। प्रधानमन्त्री योसेफ अर्थात् येशू के भन्छ याकुबका छोरा योसेफ चाहिँ त्यहाँ प्रधानमन्त्री हुन्छन्। त्यहाँ प्रधानमन्त्री भइसकेपछि 7 वर्षसम्म सहकालको अवस्थामा, 7 वर्षको सहकालको अवस्थामा चाहिँ उनले धेरै धन सम्पत्ति, धेरै अनाजहरू बटुल्छन् र जम्मा गरेर राख्छन्। हो कि होइन? पढ्नु भएको छैन तपाईँले। अनि एकदम जम्मा गरेर राख्छन्। अनि त्यो जब 7 वर्षसम्म सहकालको बेलामा उनले धेरै अनाजहरू जम्मा गरेर राख्छन्, फेरि 7 वर्ष चाहिँ अनिकाल पर्छ। अनिकाल परेको बेलामा उनले धेरै अन्नहरू बेच्छन्। बेच्दाखेरि रुपियाँ पैसामा, धेरै पैसामा चाहिँ अन्न बेचेका छन्, बेच्छन् बेच्छन् बेच्छन्। अनि अन्तत मान्छेहरूसँग त्यो 7 वर्षको अनिकालमा त्यो भोकमरीको बेलामा सबैजनासँग चाहिँ पैसा सकिन्छ। अब पैसा सकियो, अब के गर्ने? बाँच्नु त पर्यो। एउटा भनाइ छ, के भन्छ, अनिकालमा बिउ जोगाउनु, हुलालमा जिउ जोगाउनु। जिउ त जोगाउनु पर्यो नि जसरी भए पनि। अनि त्यस्तै तरिकाले फेरि ती योसेफले के भन्छन् भने, त्यहाँ अब तिमीहरूसँग पैसा सकियो, मलाई थाहा छ, अब तिमीहरूले चाहिँ तिमीहरूसँग भएको भेडा बाख्रा गाई गोरु के छ त्यो लिएर आऊ, त्योसँग अब अनाज साटेर लैजाऊ भनेर भन्छन्। अनि त्यसपछि फेरि ती मिश्रीहरूले चाहिँ गाई गोरु भेडा बाख्रा जे जति छन् ती सबै चाहिँ अब के भन्छ म उसको योसेफ कहाँ ल्याउँछन् र योसेफले तिनलाई अनाज दिन्छन्। अनि अब गाई गोरु पनि सकियो, अनाज अब त अनाज पनि त्यहाँ अनाजहरू अन्नहरू राखेको छ, थुपारेको छन्, तर त्यहाँ चाहिँ पैसा सकियो, अब गाई गोरु भेडा बाख्रा अब सम्पत्ति पनि सकियो, अब बाँच्नु त पर्यो, अब के गर्ने त? अनि त्यसपछि उनीहरूसँग के हुन्छ, अलिअलि भएको जमिन हुन्छ। अनि त्यो जमिनको लागि ननिदाउनुहोस् है, जमिन हुन्छ। अनि त्यो जमिनको लागि अब जमिन पनि योसेफले फारो राजाको नाममा चाहिँ ल्याइदिन्छन् ती सबै। अनि त्यसपछि तिनीहरू सबलाई फारो राजाको उसमा ल्याउँछन् अधीनतामा। त्यसपछि हामी चाहिँ उनीहरूले के भन्छन्, हामीलाई बिउ दिनु पर्यो, अब हामीलाई छर्नको लागि बिउ दिनु पर्यो। उनीहरूको जग्गा जमिन गाई गोरु केही पनि छैन, धन सम्पत्ति केही पनि छैन, अब चाहिँ मानिसहरू मात्रै हुन्छ। मानिसहरू पनि सबैजना चाहिँ फारो राजाको कमारा हुन्छन्। अनि मान्छेलाई चाहिँ त्यहाँनिर यस्तो तरिकाले काम भएको छ कि त्यहाँनिर सबैजना चाहिँ यसरी एकैपटकमा चाहिँ मान्छेहरू बाँच्नको लागि भए पनि उनीहरू चाहिँ ती सबै कुराहरू चाहिँ दिन तयार हुन्छन् र उनीहरू चाहिँ सबैजना आफूलाई चाहिँ दासको रूपमा समर्पण गर्छन् र समर्पण गर्छन्। त्यसपछि उनीहरूको जीवनमा चाहिँ केही पनि हुँदैन र उनीहरूको सब जग्गा जमिन सबै कुराहरू त्यहाँ हुन्छ र उनीहरूले चाहिँ त्यो खेत लगाउँछन्। खेत रोपिसकेपछि त्यहाँ सबै खेतीपाती रोपिसकेपछि रोपेको अन्न उब्जनी हुन्छ। अन्न उब्जनी भएको पाँचौँ हिस्सा चाहिँ तिनले फारोलाई दिनुपर्छ, त्यहाँको राजालाई, त्यहाँको सरकारलाई दिनुपर्ने हुन्छ तिनीहरूले। अनि बाँकी चाहिँ उनीहरूको बालबच्चा र उनीहरूको सम्पत्तिलाई खानलाई चाहिँ बाँकी चाहिँ राख्छन्। पाँचौँ हिस्सा चाहिँ कसलाई दिन्छन्? फारोलाई, र अरू बाँकी चाहिँ आफ्नो परिवारको लागि तिनीहरूले राखेका हुन्छन्। अनि यो घटनाले, यो कुराले तपाईँलाई मलाई के बताउँछ भने पृथ्वी र यसमा भएका यी सबै थोकहरू चाहिँ परमप्रभु परमेश्वरकै हुन्। हाम्रो चाहिँ जतिसुकै हामीले हाम्रो मेरो भने तापनि ती सबै कुरा चाहिँ परमेश्वरकै हुन्। यस कारणले गर्दा हामीले परमेश्वरको लागि अर्थात् परमेश्वरको स्वर्गीय राज्यको निम्ति काम गर्नुपर्ने हुन्छ। त्यो स्वर्गीय राज्यको निम्ति, परमेश्वरको निम्ति काम गर्नुपर्ने छ। मण्डलीले अर्थात् विश्वासीले चाहिँ जहिले पनि परमेश्वरको लागि काम गर्दैछु भनेर सोच्नु पर्यो। आमेन। तपाईँले घरमा काम गर्दै हुनुहुन्छ, केही छैन, घरमै आफ्नै घरमा काम गर्दाखेरि खाना पकाउँदै हुनुहुन्छ, खाना पकाउँदै गर्दाखेरि तपाईँले के सोच्नु पर्यो भने मैले परमेश्वरको सेवा गर्दैछु भनेर सोच्नु पर्यो। तपाईँ घरमा लुगा धुँदै हुनुहुन्छ भने लुगा धुँदै गर्दाखेरि पनि मैले चाहिँ परमेश्वरको सेवा गर्दैछु भनेर सोच्नु पर्यो। मैले मेरो के भन्छ श्रीमानको लुगा धुँदैछु, छोराछोरीको लुगा धुँदैछु भनेर सोच्नु भएन। मैले चाहिँ मेरो परमेश्वरको सेवा गर्दैछु भनेर सोच्यो भने त्यो चाहिँ परमेश्वरमा ग्रहण योग्य छ। तर धेरै पटक चाहिँ हामी के गर्छौँ भने कसैको काम गर्दा जाँदाखेरि, बाहिर काम गर्दै गर्दाखेरि ज्यामी अर्थात् ज्यालामा काम गर्न गयो भने हामीले सोचिराखेका हुन्छौँ फलानु ठेकदारको काम गर्दैछु भनेर सोच, तर त्यो नसोचेर मैले परमेश्वरको काम गर्दैछु भनेर चाहिँ हामीले सोच्नुपर्ने हुन्छ त्यो बेलामा। अनि त्यसरी काम गर्दाखेरि परमेश्वरले इनाम चाहिँ हामीलाई दिनुहुन्छ। जब हामीले कुनै मान्छेको लागि काम गर्दैछु भनेर सोच्छौँ नि, त्यो त्यहाँनिर चाहिँ हाम्रो हृदयमा कपटपना आउँछ। के आउँछ? कपटपना। फलानु ठेकदारको काम गर्दैछु भनेर जब तपाईँले सोच्नुहुन्छ अनि त्यो बेलामा तपाईँले के तपाईँको मनमा चाहिँ के हुन्छ, फला मैले काम गर्छु त्यसले खान्छ, भयो म काम गर्दिनँ भनेर तपाईँ त्यसको आँखाको अगाडि चाहिँ राम्रो हुन खोज्नुहुन्छ। तर त्यो जब त्यो मान्छे चाहिँ बाहिर जान्छ त्यसपछि तपाईँले के गर्न थाल्नुहुन्छ त? छक्का पन्जा गर्न थाल्नुहुन्छ, छक्काउन थाल्नुहुन्छ। त्यस कारणले गर्दा हामीले काम गर्दाखेरि, कुनै पनि काम गर्दाखेरि चाहिँ मैले परमेश्वरको काम गर्दैछु भनेर चाहिँ सोच विचार गरेर काम गर्यो भने त्यो परमेश्वरमा ग्रहणयोग्य छ र त्यसको ज्याला हामीले अवश्य पनि पाउनेछौँ। त्यो दिन नपाउला, त्यसै गरी नपाउला, तर परमेश्वरको ज्याला हामीले अवश्य पनि पाउनेछौँ। त्यस कारणले गर्दा हरेक विश्वासीले काम गर्दाखेरि, कुनै पनि विश्वासीले काम गर्दाखेरि म चाहिँ परमेश्वरको निम्ति, स्वर्गको निम्ति, है, अनन्त जीवनको निम्ति काम गर्दैछु भनेर इमान्दारपूर्वक चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। हामीले जे कुरा जिम्मेवारी छ, जुन जिम्मेवारी पाए तापनि मैले परमेश्वरको निम्ति काम गर्दैछु भनेर सोच विचार गरेर काम गर्यो भनेपछि त्यो चाहिँ परमेश्वरमा ग्रहणयोग्य छ। र मण्डलीमा पनि जो व्यक्तिले जुन जिम्मेवारी पाएको हुन्छ त्यो व्यक्तिले चाहिँ मैले पास्टरको लागि काम गर्दैछु, म मण्डलीको लागि काम गर्दैछु र म फलानु व्यक्तिको लागि काम गर्दैछु भनेर नसोचेर मैले परमेश्वरको काम गर्दैछु भनेर सोच्नु पर्यो कि दिल ज्यान लगाएर के एकदम मन लगाएर चाहिँ हामीले काम गऱ्यौँ भनेपछि त्यो परमेश्वरमा ग्रहणयोग्य र मनपर्दो हुँदछ। यस कारणले गर्दा यहाँ परमेश्वरको वचनले परमेश्वरको लागि चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, परमेश्वरको लागि र परमेश्वरसँग एक भएर, परमेश्वरसँग एउटै भएर चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ। हामी परमेश्वरका छोराछोरीहरू हौँ, परमेश्वरका मानिसहरू हौँ। त्यस कारणले हाम्रो जीवनमा कहीँ कतै कुनै पनि कुराहरू छलछामको कुराहरू चाहिँ हामीले राख्नु हुँदैन या त हाम्रो हृदयमा, हाम्रो मनमा चाहिँ आउन दिनु हुँदैन। जब हाम्रो हृदयमा छलछामको कुराहरू, नराम्रो कुराले बास गर्छ, नराम्रो कुराहरू आइलाग्छ, अनि त्यो कुराले चाहिँ हाम्रो जीवनमा धेरै प्रकारको समस्या र बाधाहरू चाहिँ हाम्रो जीवनमा आइराखेको हुन्छ। त्यस कारणले गर्दा हामीले जहिले पनि परमेश्वरको लागि काम गर्नुपर्छ, अर्थात् अनन्त जीवनको लागि काम गर्नुपर्छ। मैले भने तपाईँको आफ्नो घरमा काम गर्दै हुनुहुन्छ, केही मतलब छैन, तपाईँले आफ्नो घरमै काम गर्नुहोस्, तर त्यो काम गर्दाखेरि तपाईँले के सोच्नु पर्यो, के सम्झिनु पर्यो त? म परमेश्वरको काम गर्दैछु, मैले परमेश्वरलाई खुसी पार्नुपर्छ, मान्छेलाई खुसी पार्नको लागि होइन भनेर चाहिँ तपाईँले मैले सोच्नुपर्ने हुन्छ। हामी कहीँ कतै गएर नोकरी गर्दाखेरि पनि हामीले चाहिँ त्यहाँनिर मैले परमेश्वरको काम गर्दैछु, परमेश्वरको काम गर्दैछु भनेर तपाईँले मैले चाहिँ सोच्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। यदि तपाईँ र मैले अघि पनि भने, तपाईँ र मैले चाहिँ कसैको काम गर्दैछौँ भने त्यो व्यक्तिको लागि काम गरेको जस्तो गर्छौँ भने त्यसको इनाम चाहिँ छैन त्यति, किनभने त्यहाँनिर छक्का त्यो छल्ने कुराहरू, त्यहाँनिर एकले अर्कालाई चाहिँ ढाँट्ने कुराहरू चाहिँ भइराखेको हुन्छ।
त्यस कारणले गर्दाखेरि पावलले पनि राम्रोसँग यो कुराको बारेमा बताएका छन् कि दासहरू, नोकरहरू, मालिकहरूको बारेमा चाहिँ उनले राम्रोसँग बताउँछन्। कलसीको पुस्तकमा, एफिसीको पुस्तकमा पनि राम्रोसँग उनले बताएका छन्। त्यस कारणले गर्दाखेरि हामीले जहिले पनि हामी विश्वासीहरूले चाहिँ एकदम यही कुरा सोच्नुपर्ने हुन्छ कि म परमेश्वरको काम गर्दैछु भनेर। वचनलाई हामी यतिकै राखौँ र यो वचनलाई हामी मनन गरौँ। तपाईँ र मैले काम गर्दाखेरि आजको दिनसम्म कसको लागि काम गरिराखेका छौँ है? तपाईँ र मैले मनन गरौँ, विचार गरौँ। हामीले काम गर्छौँ, हामी सबैले काम गर्छौँ, हामी काम नगरेर त्यत्तिकै कोही पनि बसेका छैनौँ। हामी विचार गरौँ, यस समयमा मनन गरौँ यो वचनलाई। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। यो वचनलाई मनन गर्दै तपाईँले आफ्नो आफ्नो मनमा आफ्नो विचार मन बनाइ।